न्यायालयमा भेष बदलिएका बिचौलियाको दबदबा, ललिता निवासको जग्गा धितोमा 2.25 अर्ब कर्जा, अतिक्रमित वन क्षेत्र राष्ट्रिय वनमा ल्याइने लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने अन्नपूर्ण पोस्टमा छापिएको दाइजोमा मोटरसाइकल अनिवार्य शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
सिराहाको अर्नामा गाउँपालिका 5 कृष्णपुरको एक बस्तीमा 250 घर परिवारको बसोबास छ। फागुन र वैशाखमा मोटरसाइकल दाइजो बिना सो गाउँमा एउटा पनि विवाह भएको छैन। सो टोलमा हुने विवाहमा मोटरसाइकल दाइजो अनिवार्य जस्तै बनेको छ। पछिल्लो 2 महिनामा कृष्णपुरको सो गाउँमा 17 जनाको विवाह भयो। सबैले दाइजोमा मोटरसाइकल लिएका छन्। 3 वर्ष यता सो गाउँमा दर्जनौ मोटरसाइकल दाइजोमा भित्रिएको स्थानीय भोला यादवले जानकारी दिएका छन्। आर्थिक अवस्था कमजोर भएकाले पनि ऋण खोजेर अथवा थोरै जग्गा जमिन बेचेर भए पनि मोटरसाइकल दाइजो दिन बाध्य भएका छन्। विवाह छिनोफानो हुनुभन्दा अगाडि केटा पक्षको पहिलो शर्त सवारी साधन हुने गरेको छ। स्थानीय मिश्री यादवका अनुसार विवाहमा तडक भडक बढ्दै गइरहेको छ। सरकारले कानूनमा दाइजो लेनदेन बन्देज लगाए पनि कार्यान्वयन नभएको उनको दुखेसो छ। दाइजो बिना विवाह लगभग मुस्किल छ। उनले भने गाउँमा छोरीको विवाहमा ऋण नलागेका धेरै छन्। दाइजो प्रथा विकराल, ऋण नलागेको घरै छैन। दाइजो प्रथा विकराल बनिरहेको छ।